बन्दुक हामीले गोली हान्ने हो र अर्कोले हान्यो भने नहान्ने? सबै मान्छे म जस्तो सहेर एक वर्ष बसिरहन्छ। यही घटना लक्ष्मण थारूलाई चाहिँ जो तपाईँ जेल हाले भए उसले के पो गर्थ्यो कि? प्रचण्डजीलाई अभियोग लगाएर थुन्न सक्नुहुन्छ? प्रचण्डजीलाई निर्वासित जीवन बिताउन जाऊ भनेर भन्न सक्छ कसैले? उहाँमाथि पनि मुद्दा छ त। राज्यले किन पक्रिन्न उहाँलाई? राज्यले मलाई मात्रै पक्रिने, मलाई मात्रै खेद्ने? पुलिस कसले मारेन? छापाकाण्ड के हो? त्यत्रो चाहिँ स्वतन्त्र सेनानीको नेपाली काङ्ग्रेसको आन्दोलन के हो? 62-63को आन्दोलन के हो? 46 सालको आन्दोलन के हो? आन्दोलनमा अधिकार माग्दाखेरि कसैले बल प्रयोग गर्दा या कसैले जानेर हुलमुलमा सबै राम्रा मान्छे हुँदैनन् नि।
नमस्कार साथीहरू, रेशम चौधरी अब नयाँ नाम रहेन। टिकापुरमा जे भएको थियो त्यो पनि सबैलाई थाहा छ। अब त्यो फेरि दोहोऱ्याएर म यहाँ समय बर्बाद गर्न चाहन्न। नेपालको संविधानले तीन तहको अदालतको परिकल्पना गरेको छ र तिनै तहका अदालतहरूबाट रेशम चौधरीलाई त्यो घटनामा मुख्य मान्छे र मुख्य आरोपी भन्दै कर्तव्य ज्यान मुद्दा प्रमाणित भइसकेको अवस्था छ अहिले। त्यसको लागि आजीवन जेल सजाय पनि तोकिसकेको छ तिनै तहका अदालतहरूले। सर्वोच्चको त्यो निर्णयको पूर्णपाठ आउन नपाउँदैखेरि मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिद्वारा उनलाई माफी पनि प्रदान गरिसकिएको छ। उनी जेलबाट रिहा पनि भइसकेका छन् अहिले। त्योसँगै राष्ट्रपतिको त्यो कदम असंवैधानिक हो, गैर कानुनी हो भनेर सर्वोच्चमा एउटा रिट पनि परिसकेको अवस्था छ अहिले। पक्ष र विपक्षमा उत्तिकै गहकिला तर्कहरू, आवाजहरू उठ्न थालेका छन्। को सही हो र को गलत हो भनेर छुट्याउन निकै गाह्रो पर्ने स्थिति आइपरेको छ अहिले। आजको यो भिडियो यसैको सेरोफेरोमा छ, तर फरक एङ्गलमा छ। यहाँ रेशम चौधरी अपराधी हुन् कि होइनन् भनेर छुट्याउने भन्दा पनि हिजो जो जो उनलाई अपराधी घोषित गर्नको लागि चाहिँ तल्लीन थिए, अग्रपंक्तिमा थिए र जेसुकै गरेर भए पनि रेशम चौधरीलाई अपराधको घेरामा ल्याउनुपर्छ भन्ने जो जो मान्छेहरू थिए, पात्रहरू जो थिए, आज तिनै पात्रहरू त्यही किसिमको पावर सेयरिङमा छन्। तर आज समय फेरिएको छ। तिनै पात्रहरू हिजो जो दोषी करार गर्न तल्लीन थिए तिनीहरू नै आज रेशम चौधरी निर्दोष हुन् भनेर बाहिर निकाल्न तल्लीन छन्। त्यसो भए हिजोको दिन र आजको दिनमा के फरक भयो, तात्विक फरक के भयो र हिजो र आजको बोलीमा उनीहरूको किन फरक आइरहेछ, एक्सनमा किन फरक छ, घटनाक्रमहरू कस्ता थिए, त्यसले के देखाउँछ र त्यो बीचमा अरू के के घटनाक्रमहरू भए, राष्ट्रपतिद्वारा दिइएको यो जुन माफीनामा छ त्यो संविधान र कानुनको विपरीत छ कि छैन, कानुनले के भन्छ यसबारेमा, अनि राष्ट्रपतिको यो माफी विरुद्ध हालेको जुन रिट छ त्यो रिटमा दम कतिको छ, रेशम चौधरी फेरि जेल जान सक्ने सम्भावना छ कि छैन, यो सबै बताउने छु। तर त्योभन्दा पनि विशेष गरी अर्को एउटा भित्री खेल छ जो प्रायःसो मूलधारका मिडियाहरूले चर्चा गरेका छैनन्, त्यो कुरो पनि म यहाँ कोट्याउने छु जुन यहाँ छुटाउन मिल्दैन। रेशम चौधरीमाथि न्याय भएन अथवा उनलाई अन्याय भयो भनेर जुन राष्ट्रिय स्वतन्त्र पार्टीले आवाज उठाउँदैछ त्यसभित्र गुदी कुरो के छ त्यो पनि बताउने छु। त्यसै सेरोफेरोमा रेशम चौधरी जेलबाट निस्किए पनि उनलाई फसाउने प्रपञ्च कसरी रचिँदैछ अथवा त्यो प्रपञ्चभित्र अरू भित्री चालहरू के छन्, ठुला चालहरू के छन्, त्यो कुरो यो भिडियोको मुख्य विषयवस्तु हुनेछ आजको। सधैँ नै निष्पक्ष भएर टु the point सबै कुरा खेलाउनेछु, चिरफार गर्नेछु, भिडियो अन्तिमसम्म हेरिदिनु होला। घटनाको लामो पृष्ठभूमि दिन चाहन्न यहाँ, तर टिकापुर घटनामा 10 जना मानिसहरू मरे, जसमध्येमा अलमोस्ट सबै पुलिसहरू थिए। एउटा 2 वर्षको बालक पनि मरिएको थियो। अमानवीय तरिकाले, क्रूर तरिकाले मान्छेहरू मारिएका थिए त्यो घटनामा। त्यसको भोलिपटक जुन दिन घटना घट्यो त्यसको भोलिपटक झन् अमानवीय घटनाहरू भए। थारूहरूका घर जलाइए, व्यवसाय जलाइए, रेशम चौधरीकै पनि एफएम स्टेसन र रिसोर्ट जलाइयो, घर जलाइयो, लुटपाट भयो। त्यो कुरो कमै चर्चाको विषय बनेको छ। अर्थात् त्यो क्षेत्रमा आतंक फैलिएको थियो। यहाँनिर मुख्यतः तीनवटा समूहहरू एकदमै एक्टिभ देखिन्छन् र अहिले दोष थुपार्ने भने तिनै समूहमध्ये एक समूह दोषी देखिन्छन्। मुख्यतया समग्र मधेस एक प्रदेश भन्ने एउटा समूह थियो जो तराई बेल्टका पूर्वदेखि पश्चिमसम्मका सबै भूभागलाई एउटा प्रदेश बनाउनुपर्छ भनेर आन्दोलनमा उत्रेको थियो त्यो बेलामा। अर्को समूह थियो सुदूरपश्चिम जुन छ त्यसलाई टुक्र्याउन मिल्दैन, अखण्ड सुदूरपश्चिम भन्ने अर्को एकदमै शक्तिशाली समूह थियो। अहिलेका मुख्य दलहरू जो जो छन् सबै त्यसमा लागेका थिए। तेस्रो समूह पनि थियो यो ठाउँमा जसमा सम्पूर्ण मधेस एक प्रदेश होस् या अखण्ड सुदूरपश्चिम होस्, तर थारू बाहुल प्रदेश जुन छ त्यसलाई एउटा बेग्लै प्रदेशको मान्यता दिनुपर्छ भन्ने कुरामा अडिग थियो र त्यसैमा आन्दोलन पनि गर्दै थियो, जसका मुख्य नायक थिए रेशम चौधरी। 2072 को संविधान अन्तिम अन्तिम चरणमा पुगेको हुनाले लास्ट पुस दिनुपर्छ भनेर सबै आफ्नो आफ्नो शक्ति प्रदर्शनमा तल्लीन थिए त्यो बेलामा। कसैले 10 प्रदेशको त कसैले 14 प्रदेशको खाका अगाडि सार्दै थिए, नाना थरीका खाकाहरू अगाडि सरेका थिए। यसै सन्दर्भमा भदौ 7 गते।
रेशम चौधरीको समूहले एउटा बृहत आमसभाको आयोजना गर्छ शक्ति प्रदर्शन गर्नको लागि, तर त्यो आमसभा पछि भड्किन्छ र नरसंहारमा परिणत हुन्छ। त्यो आमसभा रेशम चौधरीकै नेतृत्वमा डाकिएको हुनाले यहाँनिर मुख्य अपराधी रेशम चौधरी मानिएको देखिन्छ। तर रेशम चौधरीको भनाइलाई सही मान्ने हो भने उनको समूहले अथवा उनको पार्टीले केही पनि गरेको छैन, बाहिरबाट केही मान्छेहरू भित्र घुसेर दङ्गा भड्काएको र उनलाई फसाएको आरोप छ उनको। तर जेसुकै भए पनि तीनवटा तहका अदालतमा सुनवाई भइसकेको छ, प्रमाणहरू पेश भइसकेका छन्। सबै प्रमाणहरूले रेशम चौधरीलाई नै यसको मुख्य अभियुक्त ठहर गरेर आजन्म जेल सजाय तोकिसकेको छ। त्यसैकारण कानुनको नजरमा रेशम चौधरी अपराधी हुन्, जनताको नजरमा अपराधी उनी होइनन्, उनलाई फसाइएको हो। त्यसकारण मान्छेको समूहहरू दुई ध्रुवमा बाँडिएका छन्।
7 गते तपाईँ कहाँ हुनुहुन्थ्यो?
7 गते त बिहान चाहिँ म टिकापुरै हो होइन, तर 10 11 11:30 बजीतिर चाहिँ म बर्दिया।
त्यो घटना घटेको कसरी थाहा पाउनुभयो?
मलाई त फोनमा तै पनि बाहिर काठमाडौँतिरबाट फोन गरेर।
त्यतातिर डिटेलमा म जान चाहन्न, किनभने आजको भिडियोको विषयवस्तु त्यो होइन। अब यही बीच अन्त्यमा सर्वोच्चबाट एउटा फैसला आउँछ कि योभन्दा अगाडि तल्लो तहका अदालतहरूले जे जे निर्णय गरेका थिए त्यो निर्णय सही हो, रेशम चौधरी अपराधी हुन् र उनलाई आजन्म कारावासको सजाय हुनुपर्छ भनेर सजाय सुनाउँछ, तर पूर्ण पाठ आइसकेको हुँदैन। यसैबीच सरकारले हतार गरेर सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिन्छन् उनलाई, अथवा जेल सजायबाट मुक्त हुन्छ, तर उनको अपराधबाट मुक्ति अझै पनि पाउँदैन, किनभने जेलबाट मात्रै माफी पाएको हो, अपराधबाट माफी पाएको अवस्था छैन अहिले। अब त्यो माफी किन विवादमा पर्यो, संविधान र कानुनले के भन्छ त्यो कुरा अलिकति हेरौँ। यहाँनिर कानुनले सधैँभरि प्रमाण हेर्छ, मौका वारदात हेर्छ, जस अनुसार कहिलेकाहीँ निर्दोष मानिस पनि फस्न सक्ने सम्भावना हुन्छ। कहिलेकाहीँ राजनीति साध्नको लागि विपक्षीलाई मुद्दा लगाएर नभएका केसहरूमा फसाएको पनि उदाहरण छन् इतिहासमा। अब यस्ता केसहरूमा निर्दोष मान्छे जेलमा नसडोस् भनेर प्रत्येक देशमा राष्ट्र प्रमुखलाई एउटा अधिकार दिएको हुन्छ त्यहाँको संविधानले। अमेरिकामा पनि यो अधिकार छ, इन्डियामा पनि यो अधिकार छ, नेपालमा पनि राष्ट्रपतिलाई यो अधिकार दिएको छ। जसअनुसार जेलमा परेका मान्छेहरूलाई एउटा निश्चित मापदण्ड अपनाएर, मापदण्ड छ त्यो अपनाएर माफी मिना गर्न सक्ने अधिकार छ राष्ट्रपतिको। जस अन्तर्गत नेपालको संविधानको धारा 276 मा राष्ट्रपतिलाई यस्तै खालको एउटा अधिकार दिएको छ, जसमा भनिएको छ कि यहाँ मैले देखाउँदै गरेको फोटो पनि हेर्दै जानु होला, राष्ट्रपतिले कुनै पनि अदालत अथवा न्यायिक निकायहरूले दिएको जुन सजाय छ त्यो सजायलाई कानुन बमोजिम, या कानुन बमोजिम भन्ने शब्द याद गर्नु होला, माफी मुल्तवी अथवा परिवर्तन गर्न अथवा कम गर्न सक्नेछ भनिएको छ। यो कानुन बमोजिम भन्नुको मतलब के हो भने नेपालमा जुन कानुन छ, प्रचलित कानुन, त्यो अनुसार निर्णय गर्नु भनेको हो। अब यो केसमा त्यो कानुन कुन हो त भन्दाखेरि नेपालमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 छ, त्यो हेरेर त्यसमा जे भनेको छ त्यही अनुसार निर्णय गर्नु भनेको हो। अब त्यसो भएदेखि त्यो कानुनभित्र के भनेको छ एकपल्ट हेरिहालौँ। त्यो कानुनमा राष्ट्रपतिले सजाय माफी दिन सक्ने भन्ने एउटा धारा राखिएको छ, जसको कमा म यहाँ देखाउँदैछु हेर्नु होला। यसरी माफी मिना दिँदाखेरि कसुरको प्रकृति र कसुर गर्दाखेरिको अवस्था के छ त्यसलाई विचार गरेर मात्रै दिनु भनेको छ। अर्थात् कसुरको प्रकृति जघन्य अपराध छ र नियोजित तरिकाले मान्छे मारिएको छ भने यसरी सफाई नदिनु भनेको हो। यहाँ रेशम चौधरीको हकमा अदालतको निर्णयलाई मान्ने हो भने उनी जघन्य अपराधमा संलग्न थिए, मास मर्डरमा संलग्न थिए र विभत्स तरिकाले ती मान्छेहरूको हत्या गरिएको थियो। त्यही कारणले अदालतको फैसला अनुसार रेशम चौधरी यो कानुन अनुसार पनि माफी दिन लायक पर्दैन थिए। त्यही कानुनमा त्यसभन्दा तल 4 नम्बरमा यी अभियोगहरू लागेका मान्छेहरूको हकमा भने जुनसुकै केस भए पनि जस्तो सुकै अवस्था भए पनि माफी दिन मिल्दैन भनिएको छ। अब ती कुराहरू के के छन् एकपल्ट हेरौँ। भ्रष्टाचार गर्ने, यातना दिने, रेप गर्ने, क्रूर तथा अमानवीय तरिकाले नियन्त्रणमा लिई ज्यान मार्ने, तेजाब छर्केर अरूलाई हानि नोक्सानी पुर्याउने, जातिको कारणले अर्को जातिको सफाया गर्ने लगायतका केही कुराहरू छन्, केही बुँदाहरू छन्, यहाँ हेर्नु होला। यदि यस्तो केसमा अदालतले प्रमाणित गरेर जेल पठाएको छ भने कुनै पनि हालतमा माफी नदिनु भनेर कानुनले नै तोकेको अवस्था छ अहिले। अब रेशम चौधरीको अपराध यो क्रूर तथा मानवीय तरिकाले नियन्त्रणमा लिएर ज्यान मारेको भनेर प्रमाणित भएको कारणले गर्दा रेशम चौधरीको अहिले माफी कानुनी हिसाबले इलिगल छ अथवा संवैधानिक छैन, कानुन सम्मत छैन। अनि सरकारले माफी दिँदाखेरि जुन पत्र पठाएको छ त्यो पत्रमा पनि यो जुन कारणले रेशम चौधरी जेलमा परेका थिए त्यो कारण जघन्य हत्या नै लेखेको छ। यही कारणले गर्दाखेरि सर्वोच्चमा एउटा रिट निवेदन परिसकेको छ। हेरौँ अब त्यसको निर्णय के आउँछ। यदि कानुन हेर्ने हो र संविधानको पालना गर्ने हो भने त्यो रिट निवेदन एप्रुभ हुन सक्ने सम्भावना छ। राष्ट्रपतिको यो निर्णय उल्टिने सम्भावना छ, अर्थात् रेशम चौधरी फेरि पनि जेल जान सक्ने सम्भावना जिउँदैछ, दह्रो छ।
अब प्रश्न आउँछ, त्यसो भएदेखि के रेशम चौधरी जेल बाहिर आउने अथवा उम्किने कुनै उपाय छैन त? सबै उपाय सिद्धिएको हो? उपाय छ, पहिला थिएन, तर दलहरूले यो बीचमा अघि मैले भनिसकेँ रेशम चौधरी जेल पर्दा र अहिले निस्किँदाको बीचमा धेरै चलखेल भइसकेको छ। त्यो चलखेल मध्येमा एउटा चलखेल कानुन परिवर्तन भइसकेको छ रेशम चौधरीको मुद्दालाई टेकेर, त्यसैलाई न्यु बनाएर। यो बीचमा अथवा योभन्दा अगाडि राजनीतिज्ञहरूले राजनीतिको नाममा धेरै मान्छे मारेका छन्। कसैलाई जिउँदै जलाएका छन्, कसैले चल्ला चल्दैको बसमाथि आगो लगाएर सबै यात्रुहरू सखाप पारेका छन्, कसैले एम्बुलेन्सबाट घाइतेलाई झिकेर खेतबारीमा मारेका छन्, हुनु नहुनु राक्षसले पनि गर्न नमिल्ने अपराधहरू गरेका छन् यो बीचमा। अब यी सबैलाई माफी दिने उपाय के त भन्दा यो कानुन संशोधन हो। 2079 मा एउटा कानुन ल्याइयो संशोधन गरेर, यही कानुनको धारा 116 को उपदफा 8 सम्म मात्रै थियो, त्यसमा 9 थपिएको छ। 9 थपिसकेपछि अब त्यसमा के भनेको छ एकपल्ट हेरौँ। यसको समरी मात्रै बताउँदैछु, यो पज गरेर एकपल्ट हेर्नु होला। यहाँनिर यस्तो कुनै पनि हत्या भएको छ र त्यो हत्या यदि राजनीतिक हो अपराधिक होइन भनेर प्रमाणित गर्ने हो भने हत्या गर्ने मान्छे उम्किन सक्ने सम्भावना देखिएको छ यो संशोधन अनुसार। अब यस पछाडि नेपाल सरकार वादी भई चलाइएका जति पनि यस्ता मुद्दाहरू छन् ती सब मुद्दाहरू यही कानुनको यही धारालाई टेकेर सबैलाई सफाइदिने प्रपञ्च सुरु भएको छ रेशम चौधरीको नाममा। अनि याद गर्नुहोला, अघि मैले भनिसकेँ रेशम चौधरी अहिले जेलबाट छुटे पनि उनी अझै पनि अपराधी नै हुन्, तर यदि यो राजनीतिक हो भनेर प्रमाणित गर्ने हो भने उनी अपराधी हुने छैनन्, उनी चोखिनेछन्, फेरि पनि उनी सांसद बनेर आउन सक्ने सम्भावना छ। त्यसैले रेशम चौधरी मात्रै होइन, यो अगाडि जति पनि यस्ता अपराधहरू लागेका मान्छेहरू थिए, राजनीतिज्ञहरू थिए, ती सबै चोखिनेछन् र फेरि सांसद भएर मन्त्री भएर हाम्रै अगाडि आउने सम्भावना छ। यही कारणले न्यु रेशम चौधरीको छ, तर पखालिँदैछन् ती सबै अपराधीहरू। यदि सरकारले साँच्ची नै रेशम चौधरीलाई न्याय दिन खोजेको थियो भने त्यही बेलामा झन्डै 14 महिना लगाएर गिरीश चन्द्र लालको एउटा चाहिँ अध्यक्षतामा एउटा आयोग गठन भएको थियो। त्यो आयोगले त्यहाँ वस्तुगत स्थिति, त्यहाँ भएका घाइतेहरू, त्यहाँ भएका प्रत्यक्षदर्शी सबैको इन्टरभ्यू लिएर एउटा डिटेल रिपोर्ट तयार गरिसकेको छ, सरकारलाई बुझाइसकेको छ। त्यो रिपोर्ट बाहिर हुने बित्तिकै को अपराधी थियो, को दोषी थियो भन्ने कुरो ठाउँको ठाउँ, दुधको दुध पानीको पानी हुन्छ। तर त्यो रिपोर्ट अहिलेसम्म सरकारले सार्वजनिक गरेको छैन। किन छैन भन्दाखेरि सरकारमै भएका मान्छेहरू पनि त्यसमा मुछिने सम्भावना छ, रेशम चौधरी उम्किएर अरू फस्ने सम्भावना छ। त्यो भएर रेशम चौधरीको न्यु बनाएर यो जुन राजनीतिक फौजदारी अभियोग लागेका मान्छेहरूलाई निकाल्ने जुन एउटा प्रपञ्च रचिँदैछ त्यसै अन्तर्गत रिपोर्ट लुकाउने तर रेशम चौधरीलाई चोख्याउने न्युमा अपराधीहरू चोख्याउने एउटा खेल हुँदैछ यहाँनिर। अनि यो सँगसँगै अब प्रत्येक राजनीतिज्ञहरू, राजनीतिमा लागेका मान्छेहरू हिटलर हुने सम्भावना छ, किनभने उनीहरूले जेसुकै गरून्, कुटपिटको त कुरा छोडिदिनुहोस्, अङ्गभङ्गको कुरा छोडिदिनुहोस्, ज्यान मारे पनि त्यो राजनीतिक उद्देश्यले प्रेरित थियो भनेर प्रमाणित गर्न सक्यो भने चोखेर निस्किने सम्भावना छ। अर्थात् राजनीति गर्ने मान्छेलाई अब कसैले छुन सक्दैनौ, होस गर भनेर एउटा लट्ठी उठाउने नियतको रूपमा यो कानुन ल्याइएको छ। त्यो भएर अहिले झट्ट हेर्दाखेरि रेशम चौधरी छुटे, निर्दोष रहेछन्, ठिकै छ बिचरा भन्ने हिसाबले आएको भए पनि यो रेशम चौधरीलाई चोख्याउने नियतले आएको होइन, अरू नै मान्छेहरूलाई चोख्याउने नियतले आएको हो र राजनीतिज्ञहरूलाई हिटलर बनाउने गरी यो कानुन आएको हो। त्यो कारणले यो खतरनाक छ। यहाँनिर रेशम चौधरी छुट्नुभन्दा पनि, बुढी मर्नुभन्दा पनि काल पल्किएको स्थिति छ। त्यसकारण हामीले यसमा होस गर्नुपर्छ। योभन्दा बढी तपाईँहरूलाई आफैलाई थाहा छ धेरै घटनाक्रमहरू, मैले घटनाक्रम बढी विस्तारमा लगाइनँ, के हुँदैछ भनेर मात्रै बुझाउन मैले खोजेको थिएँ। तपाईँलाई कस्तो लाग्छ तल कमेन्टमा लेखिदिनु होला। यो कुरामा तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न त्यो पनि लेखिदिनु होला। योभन्दा बाहिर अरू केही बुद्धि कुराहरू छन् र मैले बुझेको छैन अथवा मैले यहाँ भन्न छुटाएको छु भने त्यो पनि कमेन्टमा लेखिदिनु होला, अरू साथीहरूलाई हेल्प गर्छ। अनि यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, त्यसैले मात्रै हो तपाईँ जस्ता हजारौँ अरू साथीहरूको बिचमा मलाई पुग्न मद्दत गर्छ। यदि नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला please, that means a lot to me. म अर्को यस्तै खोजबिनपूर्ण भिडियोहरू लिएर आउनेछु। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।